2078 मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समसामयिक घटनाहरू। समसामयिक घटना विशेषको यो प्रस्तुतिमा हामी 2078 मङ्सिर 1 गतेदेखि 10 गतेसम्मका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनैतिक घटनाक्रम, विभिन्न दिवसहरूको प्रसङ्ग, ब्रह्माण्ड तथा विज्ञान र प्रविधि विशेषको घटनाबारेमा चर्चा गर्नेछौँ। समसामयिक सन्दर्भको तयारीको लागि तपाईलाई सहयोगी सिद्ध हुने अपेक्षासहित हामीले प्रत्येक महिनाको समसामयिक घटनाहरू नियमित रूपमा अपडेट गर्दै आएका छौँ। 2078 मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समसामयिक घटनाहरूलाई हेर्दा यो अवधिमा निकै महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू घटेका छन्। यसअघिका समसामयिक घटनाहरू माथिको आई बटनको लिङ्क वा तलको डिस्क्रिप्सनबाट तपाईले हेर्न तथा अध्ययन गर्न सक्नुहुनेछ। यही प्रसङ्गसँगै आजको यो प्रस्तुति सुरु गरौँ राष्ट्रिय कर दिवसको सन्दर्भबाट। राष्ट्रिय कर दिवस 2078। राष्ट्रिय कर दिवस हरेक मङ्सिर 1 गते मनाइन्छ। यो दिवस विक्रम सम्वत 2069 देखि मनाउन थालिएको हो। विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट भ्याट लागू भएको दिनको सम्झनामा यो दिवस मनाउन सुरु गरेको हो। स्मरण रहोस्, विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने देश फ्रान्स हो भने सार्क मुलुकमा सबैभन्दा पहिला भ्याट लागू गर्ने मुलुक पाकिस्तान हो। यो वर्ष अर्थात् 2078 को नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भन्ने रहेको छ। सो अवसरमा 15वटा विधामा उत्कृष्ट करदाताहरूलाई सम्मानित गरेको थियो। सम्मानित करदाता र उल्लेखित विधा देहानुसार रहेका छन्। सर्वप्रथम सबैभन्दा धेरै आयकर तिर्ने कम्पनी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ भने त्यस्तै निर्याततर्फ डाबर नेपाल, विशेष उद्योगतर्फ एसियन पेन्ट्स प्रालि, कृषि तथा पशुपन्छीजन्य उद्योगतर्फ पूर्वाञ्चल एग्रिगेट प्रालि, सहकारी तथा लघुवित्ततर्फ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यस्तै बैंक तथा वित्तीय संस्थातर्फ नबिल ब्याङ्क, बीमा व्यवसायतर्फ नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, स्वास्थ्य तथा शिक्षातर्फ Nobel medical college teaching hospital प्रालि र त्यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल्स लिमिटेड रहेका छन् भने वस्तु व्यापारको कारोबारतर्फ भाटभाटेनी सुपरमार्केट रहेको छ। मध्यम स्तरीय करदातातर्फ कर्ज सूचना केन्द्र कम्पनी लिमिटेड, ऊर्जामूलक उद्योगतर्फ हिमाल पावर लिमिटेड, व्यक्तिगत रूपमा सबैभन्दा बढी कर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबरा, सबैभन्दा बढी कर दाखिला गर्ने कम्पनी सूर्य नेपाल प्रालि र सर्वाधिक मूल्य अभिवृद्धि कर बुझाउने घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेका छन्। घोराही सिमेन्टले विक्रम सम्वत 2066 देखि 2078 असारसम्म सर्वाधिक मूल्य अभिवृद्धि कर अर्थात् भ्याट तिर्दै आएको छ। अब विगत 5 वर्षदेखि यताको राष्ट्रिय कर दिवसका नाराहरू पनि यहाँ क्रमशः हेरौँ। यो सबै कण्ठ पार्नै पर्छ भन्ने छैन, तर याद चाहिँ गर्नुहोला। यसैगरी बुँदागत रूपमा दिएको अवस्थामा तपाईले क्रमलाई छुट्याउन सक्दा अझ सबैभन्दा राम्रो। पाँचौं राष्ट्रिय कर दिवस 2073 को नारा गौरवको साथ तिरौँ कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने रहेको थियो। त्यस्तै छैटौं दिवस 2074 को नारा हाम्रो पौरख हाम्रो कर, राष्ट्र निर्माणको दिगो भर भन्ने रहेको थियो भने सातौं दिवस 2075 को नारा समृद्ध नेपाल र सुखी नेपालीको भर भन्ने रहेको थियो। त्यस्तै आठौं दिवस 2076 को नारा स्वच्छ कर प्रशासन, विकास र सुशासन भन्ने थियो भने नवौं दिवस 2077 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। त्यसपछि नेपालमा ई-पासपोर्टको सुरुवात भएको सन्दर्भ। नेपालमा ई-पासपोर्टको सुरुवात हालै विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि सुरु गरिएको छ।
राष्ट्रिय कर दिवसको सन्दर्भसँगै यो प्रसङ्ग अर्थात् ई पासपोर्टको प्रचलन पनि नेपालमा सुरुवात भएको छ, याद गर्नुहोला। सबैभन्दा पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको छ। स्मरण रहोस्, नेपालमा सर्वप्रथम मेसिन रिडेबल पासपोर्ट अर्थात् एमआरपीको सुरुवात विक्रम सम्वत 2067 पुस 11 गतेदेखि गरिएको थियो। त्यस्तै हस्तलिखित राहदानी विक्रम सम्वत 2019 मङ्सिर 4 गतेदेखि एमआरपी पर्यन्त प्रयोग गरिएको थियो। त्यस्तै पहिलो हस्तलिखित राहदानी इन्दु शमशेर थापालाई प्रदान गरिएको थियो, जुन नेपाल राजदूतावास लन्डनबाट जारी गरिएको थियो। नेपालमा राहदानी प्रथाको सुरुवात विक्रम सम्वत 1863मा भीमसेन थापाको पालादेखि भएको हो। ई पासपोर्ट अर्थात् विद्युतीय राहदानीको बनावटको बारेमा पनि यहाँ संक्षिप्तमा चर्चा गरौँ। यसमा मोबाइलको सिम जस्तै सानो विद्युतीय चिपको प्रयोग गरिएको छ। उक्त चिपमा व्यक्तिगत विवरणसँगै बायोमेट्रिक तथ्याङ्क राखिएको छ, जसबाट कम्प्युटरले सजिलै रिड गर्न सकिन्छ। यसमा जम्मा 64 पृष्ठ रहेको छ। कडा खालको सेक्युरिटी फिचर भएको हुनाले ई पासपोर्टलाई एमआरपी भन्दा गुणस्तरीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा विश्वासिलो पासपोर्टको रूपमा लिने गरिन्छ। स्मरण रहोस्, नेपालको ई पासपोर्ट छाप्ने company IDEMIA Identity and Security Company हो। उक्त कम्पनीलाई ई पासपोर्ट छपाउने सम्झौता सन् 2020 डिसेम्बर 20मा भएको थियो। सम्झौता अनुसार रु 2 अर्ब 48 करोड लागतमा उक्त ई पासपोर्ट छपाइएको हो। उक्त विद्युतीय राहदानीमा अङ्कित प्रमुख तस्बिरहरू पनि क्रमशः हेरौँ यहाँ। पहिलो पृष्ठमा सगरमाथा, त्यस्तै क्रमशः दोस्रोमा पोलिकार्बोनेट डाँडा, लुम्बिनी, राष्ट्रपति भवन, एकसिङ्गे गैँडा, चाँगुनारायणको मन्दिर, इलामको चिया बगान, लाली गुराँस, पशुपतिनाथ, मिथिला आर्ट, धान रोपाइँ, कुमारी, माथिल्लो मुस्ताङ, बाघ, जुम्लाको सिन्जो उपत्यका, जानकी मन्दिर, करुवा, हात्ती, रानीपोखरी, हनुमान ढोका दरबार, धरहरा, पाटन दरबार क्षेत्र, बौद्धनाथ, भक्तपुर दरबार क्षेत्र, कृष्णसार, राराताल, सिंहदरबार आदि रहेका छन्, जुन 2077 पुस 10 गतेको मन्त्रिपरिषद बैठकबाट स्वीकृत गरेको थियो। त्यसपछि 580 वर्ष यताकै सबैभन्दा लामो चन्द्रग्रहणको प्रसङ्ग। सो चन्द्रग्रहण सन् 2021 नोभेम्बर 19 तदनुसार 2078 मङ्सिर 3 गते लागेको थियो। यो सबैभन्दा लामो खण्डग्रास चन्द्रग्रहण हो, जुन 3 घण्टा 28 मिनेट 24 सेकेन्ड लामो समयसम्म लागेको थियो। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा परी सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गई चन्द्रमामा पृथ्वीको छाया परी चन्द्रमाको भाग कालो देखिने अवस्था नै चन्द्रग्रहण हो। याद रहोस्, चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ र चन्द्रमाको पहिला पूर्वी भाग ढाकिन्छ। अब अन्तर्राष्ट्रिय बाल दिवस 2021को प्रसङ्ग। यो दिवस हरेक नोभेम्बर 20मा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धि पारित गरेको दिन सन् 1989 नोभेम्बर 20को सम्झनामा यो दिवस मनाइन्छ। नेपाल सहित विश्वका 193वटा राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेको छ। सन् 2021को यो दिवसको नारा "A better future for every child" भन्ने रहेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण प्रसङ्ग, नेपाललाई एलडिसीबाट स्तरोन्नति गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2021 नोभेम्बर 24 तदनुसार 2078 मङ्सिर 8 गते सो प्रस्ताव अनुमोदन गरेको हो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2026 सम्ममा नेपाललाई मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रस्ताव अनुमोदन गरेको छ। सामाजिक तथा आर्थिक परिषद अर्थात् इकोनोमिक एन्ड सोसल काउन्सिल इकोसकद्वारा अनुमोदनका लागि महासभामा सो प्रस्ताव पेश गरेको थियो। स्मरण रहोस्, यसअघि 2021 फेब्रुअरी 26 तदनुसार 2077 फागुन 14 गते UNCDP अर्थात् युनाइटेड नेसन्स क्यापिटल डेभलपमेन्ट फन्डले सन् 2026 मा मात्र नेपाललाई स्तरोन्नतिको लागि सिफारिस गरेको थियो। त्यसैगरी सन् 1971 मा नेपाल कम विकसित मुलुकमा सूचीकृत भएको थियो। तत्पश्चात नेपाल विगत 50 वर्ष यता संयुक्त राष्ट्रसङ्घको अल्प विकसित देशको सूचीमा सूचीकृत रहेको थियो। यी कुराहरू बताइरहँदा तपाईलाई लाग्न सक्छ, मध्यम स्तरको विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि नेपालले के के मापदण्डहरू पूरा गर्नुपर्छ होला। अब म यही सम्बन्धमा अर्थात् मध्यम स्तरको विकासशील मुलुकमा स्तरोन्नतिका लागि पूरा गर्नुपर्ने शर्तहरूको बारेमा तपाईलाई बताउँछु। यसमा प्रति व्यक्ति आम्दानी, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क गरी तीनवटा सूचकहरू संयुक्त राष्ट्रसङ्घले अर्थात् UNO ले तय गरेको छ। सो सम्बन्धमा सबैभन्दा पहिला पर क्यापिटा इन्कम अर्थात् प्रति व्यक्ति आम्दानी। प्रति व्यक्ति आम्दानी 1230 USD अर्थात् अमेरिकी डलर हुनुपर्ने प्रावधान रहेको छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालको प्रति व्यक्ति आम्दानी अर्थात् पर क्यापिटा इन्कम 1191 डलर रहेको छ। स्तरोन्नतिका लागि तीन सूचकहरूमध्ये नेपाल दुईवटामा उत्तीर्ण भए पनि प्रति व्यक्ति कुल राष्ट्रिय आयमा थ्रेसहोल्ड भन्दा मुनि नै रहेको छ। यो सूचकमा अझै नेपालको 39 डलर न्यून रहेको देखिन्छ। त्यस्तै मध्यम स्तरको विकासशील मुलुकमा स्तरोन्नति अर्थात् ग्रेजुएसन हुनका लागि मानव सम्पत्ति सूचकाङ्क कुल 100मा 66 हुनुपर्दछ। यो सूचकमा नेपालको अङ्क 75 रहेको छ। त्यसैले यो सूचकमा नेपाल उत्तीर्ण भएको छ। त्यस्तै अर्को आर्थिक जोखिम सूचकाङ्कमा नेपालको अङ्क 32 रहेको छ। आर्थिक जोखिम सूचकाङ्क कुल 100मा 32 अङ्कभन्दा तल रहनु पर्दछ। नेपालले दोस्रो र तेस्रो सूचकाङ्कका लागि तोकिएको थ्रेसहोल्ड अर्थात् न्यूनतम मान पास गरिसकेको छ, उत्तीर्ण गरिसकेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का अनुसार मानव सम्पत्ति सूचकाङ्कमा नेपालको अङ्क 76 रहेको छ। त्यस्तै UNCDP ले प्रत्येक 3-3 वर्षमा स्तरोन्नतिको लागि समीक्षा गर्ने गर्दछ भने उल्लेखित तीन मध्ये दुईवटामा उत्तीर्ण हुँदा स्तरोन्नतिका लागि मार्ग प्रशस्त हुने व्यवस्था रहेको छ। यो प्रसङ्गमा नेपालले सन् 2015 र 2018 मा पनि स्तरोन्नतिका लागि मापदण्ड पूरा गरेको, तर तत्कालीन अवस्थामा भूकम्पका कारणले गर्दा अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गर्नु परेको भन्दै यो प्रस्ताव सम्बन्धी कार्यलाई नेपालले पछि सारेको थियो। यति कुरा बताइसकेपछि तपाईलाई लाग्दो हो, नेपाल मध्यम स्तरको विकासशील मुलुकमा स्तरोन्नति भएपछि चाहिँ के के फाइदा र बेफाइदा हुन्छ होला, यसबारे पनि म अवश्य तपाईलाई बताउँछु। सुरुमा स्तरोन्नतिपछि नेपालले हुने फाइदाको बारेमा हेरौँ। अति कम विकसितबाट विकासशील मुलुक बन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा मुलुकको प्रतिष्ठा उच्च हुन्छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले आफूले प्रस्तुत गर्दा आत्मविश्वासको साथ प्रस्तुत गर्न सक्छ। त्यसबाहेक मुलुकको ऋण लिने क्षमता बढ्ने र त्यस्तै विदेशी लगानी थप आकर्षित हुने अवस्था सिर्जना हुन्छ। राष्ट्रसङ्घले तोकेको मापदण्डको आधारमा योग्यता पुगिसकेको अवस्थामा LDC मा बसिरहनु नैतिक रूपमा पनि उचित हुँदैन। बुरुन्डी, हाइटी जस्ता मुलुकको भाग खोस्ने हिसाबले त्यहाँ बसिरहनु नैतिक रूपमा पनि ठिक होइन। अन्तर्राष्ट्रिय मञ्चहरूमा अति कम विकसित मुलुकलाई तिरस्कृत किसिमको व्यवहार हुने गरेको पनि पाइन्छ। त्यस्तै स्तरोन्नतिपछि व्यापारमा जोड दिन सकिने अवस्था हुन्छ। हामी अब दान लिने होइन, व्यापार गर्ने हो, त्यस ढङ्गको सहयोग गर भनेर अरूलाई आत्मविश्वासको साथ हामी भन्न सक्छौँ। त्यस्तै अबको युग द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौताको युग हो। त्यसैले स्तरोन्नतिपछि थप बजार क्षेत्र पनि अभिवृद्धि हुन सक्छ। त्यसपछि अब स्तरोन्नतिपछि नेपालले हुने बेफाइदाको बारेमा पनि हेरौँ। स्तरोन्नतिपछि विश्वका विभिन्न मुलुक तथा संस्थाहरूले दिने सुविधा प्राप्त हुँदैन अर्थात् नहुन सक्छ। अति कम विकसित मुलुकका रूपमा रहँदा गरिब भएका नाताले विश्वका विभिन्न मुलुक तथा संस्थाले सुविधा दिने गर्दछन्। उदाहरणका लागि विकसित मुलुकले अति कम विकसित मुलुकमा उत्पादित सामान शून्य वा कम भन्सारमा कोटा रहित हिसाबले आफ्नो मुलुकको बजारमा आयात गर्न दिन्छन्। नेपाललाई युरोपेली सङ्घ, अस्ट्रेलिया, जापान, क्यानाडा लगायतले यस्तो सुविधा दिएका छन्। यी मुलुकमा नेपालबाट निर्यात हुने सबैजसो सामान यही सुविधा अन्तर्गत निर्यात हुने गर्दछ। तर मुलुकले सबैभन्दा बढी निर्यात गर्ने मुलुक भारत र अमेरिकामा भने द्विपक्षीय व्यापार सम्झौताका आधारमा निर्यात हुने व्यवस्था रहेको छ। नेपालको कुल निर्यातमा यी मुलुकको हिस्सा 70 देखि 80 प्रतिशतसम्म रहेको छ। त्यसैगरी अर्को भनेको विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने यस्तो सुविधा र अतिरिक्त सहयोग कटौती हुन सक्छ। अति कम विकसित मुलुकको रूपमा नेपालले विश्व व्यापार सङ्गठन WTO बाट पनि सुविधाका अतिरिक्त सहयोग पनि पाउने गरेको छ। जस्तै बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालले सुविधा पाएको छ। त्यसैगरी स्तरोन्नतिपछि विकसित मुलुकबाट दिँदै आएको जुन अनुदान सहयोग छ, त्यो प्राप्त नहुन सक्छ। अति कम विकसित मुलुकका रूपमा नेपालले विभिन्न द्विपक्षीय दाता अर्थात् विकसित मुलुक जस्तै अमेरिका, जापान, बेलायत लगायतबाट अनुदान सहयोग प्राप्त गर्ने गरेको छ। स्तरोन्नतिपछि त्यो सहयोग नआउन सक्छ, तर विशेष परिस्थितिमा भने स्तरोन्नतिपछि पनि ती देशहरूले सहयोग गर्ने गरेको पाइन्छ। नेपालले सबैभन्दा ठूलो आर्थिक सहयोग विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतबाट ऋणको रूपमा लिने गरेको छ। ती संस्थाले अति कम विकसित भएका आधारमा नभई प्रति व्यक्ति राष्ट्रिय आयका आधारमा सहुलियत ऋण प्रदान गर्ने गरेका छन्। नेपाल यसअघि नै न्यून आय वर्गको मुलुकबाट मध्यम आय वर्गमा प्रवेश गरिसकेको सन्दर्भमा ती संस्थाबाट लिने ऋणमा भने स्तरोन्नतिले कुनै असर नगर्ने देखिन्छ। भने त्यस्तै अर्को रहेको छ, अति कम विकसित मुलुकका रूपमा नेपालले पाउँदै आएको छात्रवृत्तिको जुन कोटा छ वा यात्रा सुविधा, ती कुराहरू चाहिँ गुम्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसपछि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2021 को सन्दर्भ। यो अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ। यो वर्षको नारा अर्थात् सन् 2021 को नारा "Arrange the world, end violence against women now" भन्ने रहेको छ। 17 डिसेम्बर 1999 मा युएन जेनरल एसेम्ब्लीले नोभेम्बर 25 लाई लैङ्गिक हिंसा विरुद्धको दिवस मनाउने निर्णय गरेको थियो। यो अभियानको पृष्ठभूमिलाई फर्केर हेर्दा सन् 1960 नोभेम्बर 25 का दिन डोमिनिकन रिपब्लिकका एकै परिवारका तीन साहसी दिदीबहिनीहरू प्याट्रिया, मिनर्भा र मारियाको तत्कालीन त्रुजिलो तानाशाह सरकारले कायरतापूर्ण हत्या गरेको थियो। तीन दिदीबहिनीको बलिदान, त्याग र उच्च साहसको सम्मान गर्दै 25 नोभेम्बरलाई ल्याटिन अमेरिकी देशमा महिला हिंसा विरुद्धको दिवस मनाउन थालिएको थियो। त्यसको करिब 3 दशकपछि संयुक्त राष्ट्रसङ्घले पनि यो दिवस मनाउन थालेको देखिन्छ। नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विक्रम सम्वत 2054 देखि मनाउँदै आएको हो। त्यस्तै लैङ्गिक हिंसा नगर्ने प्रतिबद्धताको प्रतीकको रूपमा सेतो रिबनलाई लिइने गरिन्छ। त्यसपछि सातौं राष्ट्रिय उद्योग दिवस 2078 को सन्दर्भ। यो दिवस हरेक मङ्सिर 9 गते मनाइन्छ। विक्रम सम्वत 1993 मङ्सिर 9 गते उद्योग परिषदको स्थापना भएको सम्झनामा यो दिवस मनाइन्छ। नेपाल सरकारले 2071 चैत 20 गते यो दिवस मनाउने निर्णय गरेको थियो। त्यसपछि राष्ट्रिय उद्योग दिवसका केही नारा अर्थात् थिम्सहरूलाई पनि यहाँनिर हेरौँ। सातौं राष्ट्रिय उद्योग दिवस 2078 को नारा स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान भन्ने रहेको छ। त्यस्तै छैटौं राष्ट्रिय उद्योग दिवस 2077 को नारा उद्योग र रोजगार समृद्धिको आधार भन्ने रहेको छ भने पाँचौं राष्ट्रिय उद्योग दिवस 2076 को नारा उद्योग र पूर्वाधार समृद्धिको आधार भन्ने रहेको थियो। 2078 मङ्सिर 1 गतेदेखि 10 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरूको सन्दर्भ यति नै। अर्को विशेष समसामयिक सामग्री मङ्सिर 11 गतेदेखि 20 गतेभित्रका घटनाहरू समेटेर हामी प्रस्तुत गर्नेछौँ। यो प्रस्तुति यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you. Bye bye. Good luck.